ओके, डे नम्बर 2 को दोस्रो म्याच मगर युनिटी क्लबद्वारा आयोजित 9 साइड खुल्ला फुटबल प्रतियोगिताको दोस्रो म्याच। टिम चाहिँ कुन टिम छ भनेर तलाबाङ एफसी भर्सेस अर्को टिमको नाम केही छिनमा प्राप्त गर्नेछु। देखेन म बसेको यसो हेर्दा होटल कस्तो दामी छ, भित्र त आखिर टिनेको रहेछ, जहाँ पनि टिनकै हुने हो। अनि हो त्यही भएर
मलाई चाहिँ पेट दुख्ने, बमिट हुने, ग्यास्ट्रिक थियो। वैदिक आयुर्वेदिकमा गएर औषधि ल्याएर खाएपछि मलाई सन्चो भयो।
हुइसलसँगै दिनको दोस्रो म्याच पनि सुरुवात भइसकेको छ। यो टक्सेरा गाउँमा यो म्याच दोस्रो दिन प्रतियोगिताको र तलबाङ एफसी भर्सेस जनसेवा एफसीको बिचमा आजको दिनको दोस्रो म्याच सुरुवात भइसकेको छ। र हातमा दुई टिमको नाम लिस्ट पनि प्राप्त भइसकेको छ। सुभाष, क्याप्टेन सुभाष, सुशान्त, दिनेश, योधा, सुन्दर, भूपेन्द्र, नवराज, गोलकिपर मनोज घरती र किरण घरतीले पनि खेलेका छन्। जनसेवाको लागि मनकुमार घरती मगर, एलेस घरती मगर, हिमाल पुन मगर, छयान पुन मगर, रवि घरती मगर गोलकिपर, नवराज पुन मगर, खुसीराम शेर्पाली, साजन बुढा मगर, अन्तिममा नरेन पुनले यो म्याच खेलिरहनु भएको छ। लुम्बिनी प्रदेशको हिमाली क्षेत्रमा हिजोबाट फुटबलको उत्सव लागिरहेको छ। प्रतियोगिता तलबाङ किरण घरती खेलिरहेका छन्।
बाइक कसको मिलाउने क्या दाइ यार, सबै बाइक।
जसमा 8 लगाएका प्लेयर हिमाल पुन मगर खेलिरहेका छन्। यस म्याच नमराज। मौसम भने चिसो छ, एकदमै चिसो। यो हिमाली क्षेत्र जुन बेला पनि चिसोमय नै हुने हुन्छ। यत्तिको मौसम भने हाम्रो क्षेत्रमा जाडोको समयमा हुने हुन्थ्यो र यस क्षेत्रमा भने चिसो छ मौसम, चिसो चिसो। क्रस गोलकिपरले जनसेवा। सो गेम एलिस किरण घरती, किरणको पास गएको छ। क्याप्टेन आर्मब्यान्ड लगाएका सुभाष, मनोज घरती खेलिरहेका छन् गोलकिपर। तलमाङको एट्याक, जसमा 4 लगाएका प्लेयर नरेन, नरेनबाट बल खोज्न सफल डिफेन्डर खुसीरामले बल खोज्न सफल भएका छन्। दिनेश बुढा सुशान्तको लागि त खेलाएका थिए, केही ढिलो टच भएको कारण बल खोसेसँगै जनसेवा अट्याक हुँदै जर्सी नम्बर 10 लगाएका प्लेयर मनकुमार घरती खेलिरहेका छन्। मनकुमार घरती बल क्लियर र फ्ल्याग रेज भइसकेको छ। हिमाल पुन मगर तुरन्त बनाएका थिए फ्ल्याग रेज। र विशेष गरेर यस प्रतियोगितालाई रेफ्री अफिसियलहरू भने दाङबाट आउनुभएको छ।
त्यहाँ अवसर बन्न सक्थ्यो। खुसीराम शेर्पालीबाट क्लियर। र अधिकांश यस क्षेत्रको यस हिमाली क्षेत्रमा मगरवासी मगर जातिहरूको बसोबास र लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला रुकुम, पूर्वी रुकुम, टक्सेरा, टक र सेरा मिलेर यो सुन्दर टक्सेरा गाउँ बनेको छ। हिमाल पुन मगर योधा किरण त्यो अवसर बन्न सक्छ। गोलकिपर अगाडि बढ्दै उनले क्लियर गर्न सफल भएका छन्। मनोज घरती त्यो सटिक जजमेन्ट, त्यो आफ्नो पोजिसनभन्दा अगाडि आएर क्लियर गर्न सफल भएका थिए। Rabi Gharti goalkeeper, clear ball release गरिदिएका छन् मन जनसेवाको लागि। नवराज राइट फ्ल्याङ्कमा पास थियो। योधा गल्ती गरेका छन् थ्रो इनमा। हिमाल पुन मगर मनकुमार घरती बल अगाडि रिलिज एलएस र मनोज घरतीले फेरि पनि इजिली ग्रिप गरिरहेका छन्। खुसीराम शेर्पालीलाई लाग्न पुगेसँगै फल भएको छ। खुसीरामको फितलो पास दिनेश बुढा ब्याकिल पास दिन खोजेका थिए सुशान्तले, गल्ती भएसँगै पुनः जनसेवा अट्याकमा नवराज उनले क्लियर गरिदिएका छन् र कर्नर प्राप्त भयो। जनसेवा सेट पिसको अवसर। तलबाङको पोस्टमा जनसेवाको अझ पनि हो त्यो एरियाभित्र केही डेन्जर त अझै पनि थियो। जनसेवा जसमा 10 लगाएका मनकुमार घरती उनको कन्ट्रोल थिएन, त्यस पश्चात पनि गोल किकको अवसर प्राप्त गरेको छ थलबाङ। मनोज घरती जर्सी नम्बर 32 लगाएर गोलकिपर पोजिसनमा उनी खेलिरहेका छन्। मगर युनिटी क्लबले आयोजना गरेको पहिलो मगर युनिटी 9 साइड खुल्ला फुटबल प्रतियोगितामा छौँ। दोस्रो दिनको यो दोस्रो म्याच, पहिलो म्याच भने सहजै 3-0ले युनाइटेड ब्रदर्सले जित्न सफल भएको थियो र प्रतियोगितामा एफसी लुगुमले पनि पहिलो पटक पार्टिसिपेट र उहाँहरू पनि यसै क्षेत्रको भएको कारण पनि खेलाडीहरू त्यति पोख्त पनि देखिएको थिएन। हिमाल कन्ट्रोल, यो ट्याकल, वेल ट्याकल हिमाल पुन मगर। खुसीरामले पनि क्लियर गरिदिएका छन् र थ्रोइनको लागि योधा जानेछन् या योधा लामो थ्रोइनको लागि जानेछन्। उनीबाट पहिलो थ्रोइन गर्दा थ्रो फल भएको थियो। वान्स अगेन उनी लामो थ्रोको लागि गएका छन्, जाने थिए र कर्नर प्राप्त नरेन पुनले क्लियर गर्दै सँगै योद्धा सोझो पोस्टमा र यो पोस्टमा लागेर सेकेन्ड पोस्टमा लाग्दै कर्नरबाट नै गोल हुने अवसर त्यो चुकेको छ। भाग्य यसपालि रहन सकेन तलाबाङको। ओ गोलकिपर जम्प त गरेका थिए। जनसेवाका गोलकिपर। फ्रिकिकको लागि नमराज चाहिँ फितलो फ्रिकिक हिमाल छन् बलमा जनसेवाको स्लाइड टच थियो एलिसको त्यो गल्ती त्यो सोचे अनुसारको पास दिन सकेन। अगेन नमराज चाहिँ को पनि सठिक क्लियर। दिनेश जनसेवा एट्याक भनिरहेको छ। एलिस नमराज चाहिँ को बल डिफेन्डिङ क्विक पास फेरि पनि किरणले खेलाइदिएका थिए राइट ब्याकलाई र एलिस यो अवसर बन्न सक्छ। टार्गेटमा त रह्यो चयनबाट तर सशक्त बन्न सकेन त्यो सट। Quick pass Kiran Ellis offside पोजिसनमा थियो। फेरि पनि प्लेयरहरूले त्यो पाएको त अवसरलाई क्रिएट गर्न सकिरहेको छैन। दो यो अफसाइड फ्ल्याग रेज थियो तर पनि त्यो फ्रेममा भने उहाँहरूले प्रहार गर्न सकिरहेको छैन। यो नकआउट स्टेज यदि यो खेल बराबरीमा जान्छ भने अभियसली टाइब्रेकरमा जानेछ यो म्याच। राम्रो पास थियो दिनेश योद्धा। दुई दिनेश यो म्याचमा खेलिरहेको छ। हिमालले पनि खेलिरहेका छन्। हिमाल
कम्पिटिसन यस लगतै महिला फुटसल हुने भएकोले आयोजक अहिले जनसेवाले कर्नर पाएको छ भने एकदम राम्रो, तर गोल हुन सकेन। एकदम राम्रो पास अहिले तालाबाङले बल आफ्नै हातमा लगेर राम्रो गोल हान्यो।
पहिलो गोल गर्न सफल।
तालाबाङको तर्फबाट
तालाबाङले पहिलो गोल गरिसकेको छ। एलिसले गोल गर्न सफल।
तालाबाङ एफसीको नाममा तालाबाङ एफसीले एक गोल हान्न सफल भएको छ। यस लगतै महिला फुटसल हुने भएकोले लुम्बिनी एफसी र मगर युनिटी बीच हुने भएकोले दुवै टिम
हेरेको छैन कि आफ्नो भयो कि के हो? के भन्नु?
अनुशासित ढङ्गले भइरहेको छ। यही हो खेलाडीहरूको।
अब खेल्ने होला होइन तिमीहरू?
पुगेको छ, त्यसैले जनसेवा क्लबको तर्फबाट गोल हुन सकेन। जनसेवा क्लबको पास एकदम राम्रो नम्बर
दुई प्लेयर डाउन भएको अवस्था छ, हिमाल र अर्को प्लेयर फेसमा लाग्न पुगेको छ। डिफेन्डर तालाबाङ र सुशान्त बुढा र हिमाल थिए। अनै छ नि, अन छ नि, अन छ, अन छ। आइया माटो। नो प्याड छ। खत्रै लुक्स थियो यार, लुक्स थियो। ल बाबु त बाबु डिफेन्डर रहेछ। त्यसको अहिले देब्रे चलेको भयो। खुट्टा न हो। ल हान बाबु ल। आमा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 , ओए त्यो ओए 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 ओले ओले।
सफल भएको छ। धन्यवाद। जर्सी नम्बर 8 ले राम्रो प्रहार।
जनसेवालाई कमब्याक गराएको छ। यो एडिसनल टाइममा गोल गरेका छन्। यो प्रतियोगिताको यो तेस्रो म्याच चल्दैछ। हामी दोस्रो दिनमा छौँ। मगर युनिटी क्लबले आयोजना गरेको फुटबल प्रतियोगिताको तेस्रो म्याच ट्राइब्रेकरमा जान पुगेको छ। अन्तिम समयमा गोल गर्दै जनसेवा कमब्याक गर्न पुगेको थियो। गोललाई रोक्न सकेनन्, बचाउन सकेन तालाबाङको प्लेयरहरूले र अन्तिम समयमा त्यो अवसर पाएको मौकालाई कन्भर्ट गर्दै यो म्याच टाइब्रेकरमा गइसकेको अवस्था छ र हिमाल अझ पनि
एक एक गोल
ह्याप्पी फेस।
र यसपछि रेफ्रीजीहरूले के निर्णय गर्नुहुन्छ
गोल परे पश्चातको हिमाल
फेरि पनि यो गेम सञ्चालनमा हुनेछ।
त्यो अन्तिम स्टपेजमा टाइममा चाहिँ
दुवै टिम थालाबाङ र जनसेवा क्लब बीच हुने भएको छ।
गोलकिपर मनोज घरती रोक्नेछन् त पेनाल्टी। पहिलो स्पोट किक हिमाल गोल गरे पश्चात थप इनर्जीको साथमा इजिली गोल गर्न सफल भएका छन्।
जर्सी नम्बर 8ले जनसेवा युवा क्लबलाई पेनाल्टी सुटबाट एक गोल गर्न सफल भएको छ। अब पालो रहेको छ थालाबाङ एफसी।
थालाबाङको तर्फबाट भूपेन्द्र घरती प्रहार गर्न अगाडि बढ्दैछन्।
18, सरी।
म्याचभरि दबदबा कायम गरेको टिम अन्तिम समयमा गोल खाइसकेपछि कमब्याक गर्न बराबरीमा खेल्नु परेको थियो र टाइब्रेकरमा यो म्याच चलिरहेको छ र गोल सम्भव भएको छ। रवि घरती मगर
पेनाल्टी सुटमा एक गोल प्रहार गर्न सफल भएको छ।
र दुवै टिम 1-1 स्कोरको साथमा दोस्रो स्पोट किकको लागि जर्सी नम्बर 11 खुसी राम शेर्पाली।
धन्यवाद।
पर्यटकीय क्षेत्र तकसेराको यो सुन्दर मैदानमा फुटबलको मनोरञ्जन पक्कै पनि भइरहेको छ र यो टाइब्रेकरको समय चलिरहेको छ र सुन्दर बस्तीसँगै यो फुटबल म्याचको टाइब्रेकर म्याच चलिरहेको अवस्था छ र दोस्रो एटेम्प गर्नेछन् जनसेवाको तर्फबाट खुसीराम सेडाई। कि गोलकिपर मनोज घरतीले रोक्नेछन् या खुसीरामले खुसी बनाउनेछन् र जनसेवालाई यसपालि खुसी बनाउन सफल 2-1 को स्कोरको साथमा।
सफल गर्न सफल भएको छ।
र गोल गरे पश्चात जति जति गोल हुन्छ यहाँ पुसअप, पुसअप, वेट पुसअप, यो
जनसेवा कपको दुई छ भने
छुट्टै रमाइलो भइरहेको छ। विशेष गरेर जनसेवाका प्लेयरहरू जब स्पोट किक फ्रेममा प्रहार गर्छ तब पुसअप गरिरहेको दृश्य पनि हामीले देख्न पाइरहेका छौँ। थलाबाङको
ठार भएर पेनाल्टी उपस्थित हुनुभएको छ।
तर्फबाट दोस्रो स्पोट किक नवराज जेले प्रहार गर्दैछन्। के रविले रोक्नेछन्? यो क्रसबारमा लागेर फर्किएको छ। जनसेवा पनि यो खेलमा अब अग्रतामा आइसकेको छ र थलाबाङ म्याचभरि नै अब्बल फुटबल खेलेको थियो। 1-0ले लिड पनि गरेको थियो र अन्तिम समयमा त्यो डिफेन्डरबाट गल्ती भए पश्चात गोल खान पुगेको थियो जनसेवाको तर्फबाट नरेनपुर।
मैदानमा उपस्थित हुनुभएको छ।
तेस्रो स्पट किक मनोजले के रोक्नेछ या एगेन फ्रेममा प्रहार, नरेनले पनि गोल गर्न सफल जनसेवाको लागि र एगेन यहाँ पुसअप, गोल गरे पश्चातको पुसअप, रमाइलो छुट्टै किसिमको यो मोमेन्ट छुट्टै चलिरहेको अवस्था छ। र दिनेश बुढा थालाबाङको तर्फबाट he need to score, एक गोलले पछाडि।
मन मरेर बस्न हामी क्लबको तर्फबाट।
दिनेश बुढा बाहिर प्रहार गरेका छन् र अब त प्लेयरहरू सबै यहाँ पुसअप चलिरहेको छ। दुई गोलले पछाडि परेको छ। यो कहाँबाट आयो त?
जनसेवा युवा क्लबको तर्फबाट जर्सी नम्बर 2 पेनाल्टी सुट आउट हान्न गएको छ। यदि जर्सी नम्बर 9ले गोल गर्यो भने
नमराज पुन मगर
जित हासिल गर्नेछ। धन्यवाद।
If he score दोस्रो चरणमा जानेछ नव जनसेवा र गोल सम्भव र गोल पश्चात यहाँ जनसेवा पनि दोस्रो चरणमा जान सफल। र थालाबाङको अब्बल फुटबल हुँदा हुँदा पनि हार्न पुगेको छ र वान्स अगेन पुसअप चलिरहेको छ। यो दृश्य टाइब्रेकर पश्चातको पुसअप, यो हारिसकेको म्याच पनि आफ्नो पक्षमा पार्न सफल। र थालाबाङ भने यो प्रतियोगिताबाट बाहिरिसकेको छ। खेलमा हाबी थियो, अन्तिम समयमा गोल खाए पश्चात परावरीमा खेल्दै टाइब्रेकरमा गएको थियो र लक गोज टु जनसेवा। जनसेवाले हारिसकेको म्याचलाई पनि आफ्नो पोल्टामा पारेको छ र धेरै बधाई उहाँहरू सबैलाई। यो प्रतियोगितामा उहाँहरू पार्टिसिपेट गर्नु नै सबैभन्दा ठुलो कुरा।